संसद बैठक बस्दै सांसदहरूले सोधेका प्रश्नको प्रधानमन्त्री ओलीले जवाफ दिने। भेरी नदीमा टिप्पर खस्दा चालकसहित 3 जना बेपत्ता, बाढी उर्लिएकाले खोजी कार्यमा कठिनाई। युक्रेन युद्ध अन्त्यका लागि रुसलाई इन्धनमा प्रतिबन्ध लगाउनुपर्ने अमेरिकाको धारणा, रुसको अर्थतन्त्र कमजोर बनाउने रणनीति। र साবেक विजेता इङ्ल्याण्ड महिला युरोकप फुटबलको फाइनलमा प्रवेश, सेमिफाइनलमा इटाली 2-1 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र पूजनी। समाचार अब विस्तारमा।
संघीय संसदको प्रतिनिधि सभा बैठकमा आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुँदैछ। दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले सोधेका प्रश्नको जवाफ दिने कार्यसूची रहेको छ। यस्तै सभामुख देवराज घिमिरेले राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुहुने संसद सचिवालयले जनाएको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विश्व व्यापार संगठनको मत्स्य उद्योगमा सहुलियत सम्बन्धी सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेले जानकारी दिनुभयो।
संघीय संसदका विभिन्न 3वटा संसदीय समितिको बैठक आज बस्दैछ। सार्वजनिक लेखा समिति, विधायन व्यवस्थापन समिति र संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक बस्ने संसद सचिवालयले जानकारी दिएको छ। लेखा समितिमा जगदुल्ला जलविद्युत आयोजनाको निर्माण सम्बन्धी उजुरी उप छलफल हुने कार्यसूची रहेको छ। यस्तै नेपाल सरकारका सचिवसँग गर्ने संयुक्त बैठकको मिति निर्धारण सम्बन्धमा पनि छलफल हुने समितिले जनाएको छ। विधायन व्यवस्थापन समितिमा जलस्रोत विधेयक 2081 माथि दफावार छलफल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। संघीयता सबलीकरण समितिमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवका आयोजनाको कार्यान्वयन प्रगति अवस्था, समस्या समस्या समाधानका लागि भएका प्रयास र समितिसँगको अपेक्षाका बारेमा छलफल हुने कार्यसूची रहेको छ।
भेरी नदीमा टिप्पर खस्दा 3 जना बेपत्ता भएका छन्। जाजरकोटको नलगाडको दल्लीबाट जाजरकोटकै रिम्नातर्फ आउँदै गरेको टिप्पर गैराती रुकुम पश्चिमको पिपल चौरबाट नदीमा खसेको हो। टिप्परका चालकसहित बेपत्ता भएका 3 जनाको खोजी कार्य भइरहेको इलाका प्रहरी कार्यालय रिम्नाले जनाएको छ। प्रहरी नायब निरीक्षक शिवकुमार चौधरीका अनुसार बेपत्ताको खोजीमा रुकुम पश्चिम र जाजरकोटको प्रहरी टोली परिचालन गरिएको छ। भेरी नदीमा पानीको मात्रा अत्याधिक भएकाले बेपत्ताको खोजी कार्यमा कठिनाई भएको छ। टिप्परमा चालकसहित 3 जना सवार थिए। बेपत्ता भएकाहरूको नाम र ठेगाना खुलेको छैन। प्रहरीका अनुसार भेरी करिडोरमा आयोजनाको काम गर्दै आएको यति बिल्डर्सको रा 1 क 1501 नम्बरको टिप्पर खसेको पुष्टि भएको छ।
नेपाल चीन जोड्ने रसुवाको मितेरी पुलको पुनर्निर्माण शुरू भएको छ। गत असार 24 गते आएको भीषण बाढीले बगाएको मितेरी पुल लगायतका संरचनाको निर्माण शुरू गरिएको हो। रसुवागढी स्थित लेन्दे खोलामा बेली ब्रिज निर्माणको काम शुरू भइसकेको सड़क विभागले जनाएको छ। मैत्री पुल रहेको ठाउँमा बेली ब्रिज तथा बाढी पहिरोबाट बगेका सड़क लगायतका संरचनाको निर्माण कार्य शुरू भइसकेको विभागका प्रवक्ता प्रभात कुमार झाले जानकारी दिनुभयो। उहाँका अनुसार चीन सरकारले निर्माण शुरू गरेको हो। बाढी पहिरोले स्याफ्रुबेसीदेखि रसुवागढीसम्मका विभिन्न स्थानमा गरेर करिब 1 किलोमिटर सड़क बगाएको थियो। बाढी पहिरोले रसुवागढीबाट केरुङतर्फ जाने 25 किलोमिटर सड़कमा समेत क्षति पुर्याएको छ। चीनले दशैं अघि नै मितेरी पुल भएको ठाउँमा बेली ब्रिज जडान गरी सञ्चालनमा ल्याउने जनाएको छ। भदौ 30 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले बताउनुभयो। स्याफ्रुबेसी रसुवागढी सड़कमा सवारी साधन सञ्चालनमा आइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार सो सड़कमा अहिले बस लगायतका हलुका सवारी साधन मात्र सञ्चालनमा आएका छन्। मालवाहक ट्रक लगायतका हेभी सवारी साधन सञ्चालनमा भने अझै रोक लगाइएको छ। चीन सरकारले मितेरी पुलमा बेली ब्रिज निर्माण गरुन्जेल नेपालतर्फका सड़क संरचना पनि पूर्ण रूपमा मर्मत गरिसक्ने विभागको दावी छ।
चालु आर्थिक वर्षमा सरकारले 3 खर्ब 62 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने तयारी गरेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले पहिलो त्रैमासमा 1 खर्ब 13 अर्ब, दोस्रोमा 85 अर्ब, तेस्रोमा 1 खर्ब 9 अर्ब र चौथो त्रैमासमा 55 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने तालिका सार्वजनिक गरेको हो। अहिले वित्तीय प्रणालीमा पर्याप्त तरलता, कम ब्याजदर र आर्थिक वर्षको सुरु महिना भएकाले सरकारलाई स्रोत पनि चाहिने भएकाले पहिलो त्रैमासमा करिब 1.25 खर्ब ऋण उठाउन लागि सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रमुख गोपीकृष्ण कोइरालाले जानकारी दिनुभयो। सरकारलाई स्रोतको आवश्यकता, बजारमा तरलता तथा ब्याजदरको अवस्था, ऋण सङ्कलन गर्ने उपकरणको परिपक्व अवधि लगायतलाई विचार गरेर ऋण सङ्कलनको तालिका बनाइएको हो।
ताप्लेजुङको फक्तालुङ गाउँपालिका 5 तापेथोक र वडा नम्बर 6 लेलेप जोड्ने तमोर नदीमाथिको बेली ब्रिज बाढीले बगाएको छ। तमोर नदी, घुन्सा र हेल्लो खोलामा आएको बाढीले सो पुल बगाएको हो। सो पुल रेमिड हाइड्रोपावर कम्पनीले 4 वर्ष अघि करिब 5 करोड़ रुपैयाँ लागतमा बनाएको थियो। रेमिट हाइड्रोका प्रबन्ध मुकुन्द पोखरेलका अनुसार तमोर नदी, घुन्सा र हेल्लो खोलामा आज बिहान ठूलो बाढी आएको थियो। आज बिहान 4 बजेतिर आएको बाढीले सो बेली ब्रिज बगाएको वडा नम्बर 6 का वडा अध्यक्ष पेम्बा टासी शेर्पाले जानकारी दिनुभयो। लेलेपमा यसअघि पनि खोलामा आएको बाढीले विद्युतको गृहमा क्षति गर्दा उत्पादन बन्द भएको थियो। सो क्षेत्रमा सबैतिर टेलिफोन सम्पर्क नहुने भएकाले क्षतिको विवरण संकलनको काम भइरहेको वडा अध्यक्ष पेम्बा टासीले बताउनुभयो। स्थानीय ग्याबु शेर्पाका अनुसार लेलेपको सोतलीमा भन्ने स्थानमा पहिरो झरेको, तर त्यहाँका मानिसहरू भने भाग्न सफल भएका छन्। उहाँका अनुसार सो क्षेत्रमा हिजो बेलुकादेखि नै वर्षा भइरहेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 47औं स्मृति दिवसको अवसरमा आज विविध कार्यक्रम गरी मनाइँदैछ। विभिन्न पार्टी र समूहमा छरिएर रहेका एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका पार्टीहरूले श्रेष्ठको सम्झना स्वरूप विविध कार्यक्रम गरी स्मृति दिवस मनाउन लागेका हुन्। रामेछापको भङ्गेरीमा 1981 असार 15 गते जन्मिएका श्रेष्ठको 2035 साउन 7 गते भारतको गोविन्द बल्लभ पन्त अस्पतालमा उपचार क्रममा निधन भएको थियो। वैचारिक रूपले सशक्त र प्रेरणादायी नेताका रूपमा परिचित श्रेष्ठले निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र नरबहादुर कर्मचार्यसँग मिलेर 2006 वैशाख 10 गते भारतको कोलकाताको श्याम बजारमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। नेकपा स्थापना गर्नुअघि भने उहाँले 1998 सालमा प्रेमबहादुर कंसाकर, शम्भु राम श्रेष्ठ, सूर्यबहादुर भारद्वाज र राम राजासँग मिलेर नेपाली प्रजातान्त्रिक सङ्घ गठन गर्नुभएको थियो। कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सद्वारा लिखित कम्युनिस्ट मेनिफेस्टोको पहिलोपटक नेपाली भाषामा अनुवाद समेत गर्नुभएका उहाँले विभिन्न कृति र लेख मार्फत नेपाली समाजको वर्ग विश्लेषण गर्दै नौलो जनवाद स्थापनाका लागि आह्वान गर्नुभएको थियो। नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका श्रेष्ठको स्मृति दिवसमा कम्युनिस्ट पार्टीहरूले हरेक वर्ष आजकै दिन वामपन्थी शक्तिबीचको ध्रुवीकरण, वर्तमान राजनीतिक अवस्था, कम्युनिस्ट पार्टीको भूमिकाबारे समीक्षा गर्ने गरेका छन्।
नेवार समुदायले आज राक्षसी स्वरूपमा घण्टाकर्ण दहन गर्दै गठे मंगल पर्व मनाउँदैछन्। श्रावण कृष्ण चतुर्दशीका दिन यो पर्व मनाइन्छ, त्यसैले यसलाई घण्टाकर्ण चतुर्दशी पनि भनिन्छ। दुष्टात्मा र भूतप्रेत पन्छाउन घरमा सफा सुग्घर गरेर घण्टाकर्ण दहन गर्ने चलन रहेको छ। आजको दिन दिनभर ठड्याइएको नरकटबाट निर्मित गठेमंगललाई घाम अस्ताएपछि ढालेर नदीमा लगेर विसर्जन गरिन्छ। त्यसअघि नेवार समुदायमा टोलवासीलाई छ्वालीको चिराग समात्न लगाई 3 पटक परिक्रमा गराउने परम्परा छ। कतिपय स्थानमा भने विभिन्न ठाउँमा भएका गठेमंगल एकत्रित गरेर जलाउने चलन पनि रहेको छ। परापूर्वकालमा नास्तिक व्यक्तिले भगवानको नाम सुन्न नपरोस् भनी कानमा घण्टा झुन्ड्याइएको र उसको आतंकले धेरैलाई अप्ठ्यारो पारेकाले उसको आज दहन गरिएको कथन रहेको छ। ज्यापु समुदायमा भने धान रोप्ने बेला आमन्त्रण गरिएको शक्ति पन्छाउन यो पर्व मनाउने गरिन्छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेन युद्ध यथाशीघ्र अन्त्यका लागि रुसलाई इन्धनमा प्रतिबन्ध लगाउनु पर्ने अमेरिकाले जनाएको छ। अमेरिकाका ऊर्जा मन्त्री क्रिस राइटले रुसले निर्यात गर्दै आएको इन्धनमा प्रतिबन्ध लगाएमा युक्रेन युद्ध अन्त्य हुने सम्भावना बलियो हुने बताउनु भएको छ। यसअघि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रुससँग व्यापारिक कारोबार गर्ने मुलुकलाई 100% कर लगाउने घोषणा गरिसक्नु भएको छ। सो घोषणा अनुसार आगामी सेप्टेम्बरको सुरुवातदेखि रुसका व्यापारिक साझेदारले अमेरिकामा वस्तु निर्यात गर्दा 100% भन्सार कर तिर्नुपर्नेछ। राष्ट्रपति ट्रम्पको सो निर्णयले रुसको अर्थतन्त्र कमजोर हुने र युक्रेन युद्ध अन्त्य हुने अमेरिकाको दावी छ। उता रुसले भने आफ्नो मुलुक आर्थिक रूपमा बलियो भएको र युक्रेनका अन्य भूभाग समेत कब्जा गर्ने नीतिमा लाग्ने जवाफ अमेरिकालाई दिएको छ।
अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यान र कुवैत क्रिकेट बोर्डबीच महिला र पुरूष दुवैको द्विपक्षीय क्रिकेट श्रृंखला आयोजना गर्न सैद्धान्तिक सहमति भएको छ। यो सम्झौता 2026 देखि लागू हुने क्यानले जनाएको छ। सहमति अनुसार कम्तीमा 3 टी20 र थप 50 ओभरको खेल प्रत्येक वर्ष होम एन्ड अवेका आधारमा हुनेछ। अक्टोबरमा ओमानमा हुने टी20 विश्वकप एसिया एवं एसिया पेसिफिक छनौटमा नेपाल र कुवैत एकै समूहमा रहेका छन्। यो समझदारीका लागि यो उपयुक्त समय भएको क्यान र कुवैत क्रिकेट बोर्डको बुझाइ छ। यो रणनीतिक सहकार्यले यस क्षेत्रको एसोसिएट राष्ट्रबीच अन्तर्राष्ट्रिय एक्सपोजर बढाउने र प्रतिस्पर्धात्मक क्रिकेटलाई प्रवर्धन गर्ने दिशामा एक प्रमुख कदम रहने विश्वास क्यानको छ। यसले एसियाकै क्रिकेटमा प्रवर्धन र विकासका लागि कोसेढुङ्गा बन्ने आश क्यानले लिएको छ। नेपालले गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा आईसीसी पुरूष टी20 विश्वकप खेलेर आफ्नो प्रतिभा प्रस्तुत गरिसकेको छ।
साबिक विजेता इङ्ल्यान्ड महिला युरोकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। स्विजरल्यान्डको स्टेड डे जेनेभमा गैराती भएको पहिलो सेमी फाइनलमा इटालीलाई 2-1 गोलले हराउँदै इङ्ल्यान्डले उपाधि यात्रा तय गरेको हो। इटालीले अग्रता जोगाउन नसक्दा हार बेहोर्नु पर्यो। खेलको 33औं मिनटमा बारबारा बोनान्सीको गोलबाट इटालीले अग्रता लिए पनि इङ्ल्यान्डकी मिसेल अगे माङले 96औं मिनटमा बराबरी गोल फर्काइन्। त्यसपछि अतिरिक्त समय सकिन 1 मिनट बाँकी रहँदा क्लोई केलीले रिबाउन्डमा गोल गर्दै इङ्ल्यान्डलाई फाइनलमा पुर्याइन्। यस्तै आज राति हुने दोस्रो सेमी फाइनलमा जर्मनीले विश्व च्याम्पियन स्पेनको सामना गर्नेछ। यी दुई बीचको विजेताले उपाधिका लागि इङ्ल्यान्डको सामना गर्नेछ। फाइनल खेल आगामी आइतबार हुनेछ।
हवस् त यिनै प्रसंगसँगै बिहान 9 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी खिलनाथ र पूजनी बिदा हुन्छौं। नमस्कार।